कोरोनाको उच्च जोखिममा नेपाल रहेकाले सावधानीका लागि सरकारले विभिन्न निर्णय र योजना सार्वजनिक गरेको छ। तर ती निर्णय र योजना कार्यान्वयनको पक्ष फितलो रहेकोले अनुगमनको पक्ष दरिलो बनाउन विज्ञहरूले सुझाव दिएका छन्।
चीनको वुहानबाट देखा परेको कोरोनाका कारण भारतमा समेत 3 जनाको मृत्यु भइसकेको छ। यस्तोमा खुला नाका र हवाई आवागमनका कारण समेत नेपाल कोरोनाको उच्च जोखिममा छ। तर विमानस्थल र सीमा नाकाबाट भित्रने यात्रु कहाँ कसरी पुग्छन्, कसको सम्पर्कमा बस्छन् र गन्तव्यमा पुगेपछि 14 दिनसम्म एकान्तमा बसेका छन् कि छैनन् भनेर हेर्ने कुनै संयन्त्र छैन। त्यस्तै संक्रमणको उच्च जोखिम हुने क्षेत्रमा सरकारले रोक लगाएका गतिविधि भएका छन् कि छैनन् भनेर पनि अनुगमन गर्ने प्रभावकारी संयन्त्र देखिएको छैन। सरकारले सिनेमा हलदेखि डान्स बार र जिमखानासम्म बन्द गर्ने, धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढीलाई भेला हुन नदिने भने पनि सावधानीका लागि अपनाइएका यी उपाय कति कार्यान्वयन हुन्छन् भनेर निरन्तर अनुगमन गर्ने र सूचना लिने प्रभावकारी संयन्त्र बनाउनु पर्ने विज्ञको सुझाव छ। किनभने यसअघि पनि योजना र रणनीति बनाए पनि कार्यान्वयनको पाटो फितलो पाइएको छ। नाका तथा विमानस्थलमा परीक्षण गर्ने कार्य कसरी भइरहेको छ भनेर पनि सरकारले अनुगमन पनि गर्नुपर्ने विज्ञ बताउँछन्।
निर्णयहरू चाहिँ कार्यान्वयनका लागि पठाइएको छ, यस्तो यस्तो निर्णय भएको छ भने त्यो कार्यान्वयन भयो कि भएन र गुणस्तरीय रूपमा त्यो भइरहेको छ कि छैन, स्वास्थ्यकर्मी यथेष्ट रूपमा छन् कि छैनन्, त्यो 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 नाकाको भार, त्यो नाकाको भारलाई हेरेर त्यो अनुपातमा स्वास्थ्यकर्मीहरू पठाएको छ कि छैन र स्वास्थ्यकर्मीहरूका साथसाथै उपकरणहरू पनि गएका छन् कि छैनन् भन्ने एउटा पाटो भयो, एउटा मोनिटरिङ गर्ने, एउटा अर्को चाहिँ तिनले काम गरेको छ कि छैन त, काम गर्नुपर्ने समयमा काम गरेको छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हुन्। त्यसैले एउटा तत्कालै इन्डिपेन्डेन्ट मोनिटरिङ सेल गठन गर्नै पर्छ।
सरकारी पदाधिकारी भने संक्रमणको जोखिमलाई मध्यनजर गर्दै आफूहरू पूर्ण रूपमा तयारी अवस्थामा रहेको र क्रमशः निगरानीका साथै अनुगमन पनि बढाउने बताउँछन्।
स्वास्थ्य मन्त्रालय, अन्य मन्त्रालयहरू सबैले जुन सरकारी निकायहरूले गरिरहेको काम छ त्यसमा अनुगमन गर्ने अवश्य हो, अनुगमन गर्नु पर्दैन भनेको चाहिँ होइन। तर अब तयारी अवस्थामा यतातिरको जुटिरहेको अवस्थामा हरेक नागरिक पनि सचेत हुनु जरुरी छ, व्यापारीहरू अरू सबै पनि, जसले गर्दाखेरि यो नगरिदियो भने त समस्या समाधान आफ्नो तर्फबाट गर्ने कार्य हो नि त्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ सबैले सहयोग गर्नुहुन्छ, गर्नुपर्छ र नगर्नेलाई सजाय पनि हुन्छ, त्यो अनुसार हामी अगाडि बढेका छौँ।
विश्वलाई सताइरहेको कोरोनाको प्रकोप अहिलेसम्म नभित्रिनु नेपालका लागि पूर्वतयारी र सावधानी अपनाउने अवसर हो। तर सरकारले आफूले अघि सारेका योजना र रणनीतिको कार्यान्वयनको पाटोमा भएका त्रुटिबारे समेत अनुगमन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र राजेन्द्र महर्जनका साथ कृपाल गौतम, काठमाडौँ।